सम्झाउनुभयो। नारदले चित्रकेतुलाई दिव्य ज्ञान दिनुभयो। तत्त्वोपदेश दिएपछि मन्त्रको पनि उपदेश दिनुभयो। तत्त्वको उपदेश दिएपछि मन्त्रको पनि उपदेश दिनुभयो। यस पश्चात चित्रकेतु राजाले तपश्चर्या गरेर भगवानको के गरे त? नाम जप गरे। वैराग्य आयो। हामीलाई पनि यस्तै खाले वैराग्य आउनुपर्छ। हेर्नुहोस्, यो संसारमा आफ्नै पुत्र, आफ्नै पत्नी, आफ्नै बन्धुबान्धव, कुलकुटुम्ब भनेर त्यसमै नरमाऊ। कति जन्मका हाम्रा कुलकुटुम्ब कति छन्, कति हाम्रा मातापिता भए, कति सन्तति भए, हामीलाई कुनै ख्याल छ त? अहिले पनि त्यही नै हो। क्षणमा भरोसा छैन यो देहको। त्यस कारणले चित्रकेतु राजाले भगवानको नाम जप गरे, उनलाई भगवानको दर्शन भयो, वैराग्य पूर्ण भयो अनि भगवानको दर्शन भयो। उनको सारा पाप के भयो त? क्षय भयो। वैराग्य पूर्ण भइसकेपछि सारा पाप क्षय भयो। उनी महाज्ञानी महासिद्ध भए। भगवानले उनलाई आफ्नो पार्षद बनाउनु भयो। चित्रकेतु राजालाई यहाँ भगवान चित्रकेतु राजालाई पार्षद बनाउनु भयो स्वयं भगवानले। एक दिन चित्रकेतु आकाशमा विहार गरिराखेका थिए। घुम्दै फिर्दै घुम्दै फिर्दै कैलाश धाममा पुगेछन्। हेर्नुहोस्, त्यहाँ उनले पार्वतीलाई शिवको काखमा बसिराखेको देखे। चित्रकेतु राजाले छैटौँ स्कन्धको अन्तिममा त्यो देखेर उनको मनमा कुभाव जागेर आयो। चित्रकेतुको मनमा पार्वती भगवान शङ्करको काखमा बसेको देख्दा कुभाव जागेर आयो। विषय वासनाका बीचबाट चित्रकेतुको जन्म हुन्छ। हेर्नुहोस्, हामीमा विषय वासना जब बढ्दै जान्छ अनि चित्रकेतुको के हुन्छ त? जन्म हुन्छ। प्रत्येक स्त्री पुरुषलाई नरनारायणका रूपमा हेर्दा वासनाको उत्पन्न हुँदैन। प्रत्येक संसारका स्त्री पुरुष सबैलाई हामीले नारायणका रूपले, लक्ष्मीका रूपले हेऱ्यौँ भने कहिले पनि वासना, राग, द्वेषको उत्पत्ति हुँदैन। यो हेर्ने हामीले अभ्यास गर्ने, हाम्रो मनमा भगवान बसाउने, आँखामा भगवान बसाउने, जे देख्छौँ त्यसमा भगवानको दर्शन गर्ने। चित्रकेतुले सांसारिक भावले शिव पार्वतीलाई हेरे। हेर्नुहोस्, पार्वती भगवान शङ्करको काखमा बसेको देख्दा सांसारिक भावले हेरे शिव पार्वतीलाई। यस चरित्रले बिना ज्ञानको भक्ति के हुन्छ? व्यर्थ हुन्छ। त्यसै कारणले भक्ति मात्रैले पनि काम दिँदैन। हेर्नुहोस्, हामीलाई ज्ञान पनि हुनुपर्छ। ज्ञान भएन भने त्यो निरर्थक नै हुनेछ। सगुणको साक्षात्कार मात्रले मन शुद्ध हुँदैन। साक्षात्कारबाट मनको चञ्चलता हुन पाउँदैन। हेर्नुहोस्, साक्षात्कारबाट जब हामीलाई साक्षात्कार हुन्छ मनको चञ्चलता हुन पाउँदैन। सगुण र निर्गुण भक्ति भएपछि जीव शिव हुन पुग्छ। चित्रकेतुले शिव पार्वतीलाई लौकिक दृष्टिवश काम भावले हेर्न थाले। हेर्नुहोस्, भगवानलाई काम भावले हेरे चित्रकेतुले। शिव पार्वतीको यस प्रकार बस्नको एउटा कारण थियो। काखमा बस्नुमा एउटा कारण थियो। एकपटक कामदेवले शिवसँग युद्ध गर्न खोजे। हेर्नुहोस्, शिवले भन्नुभयो, मैले एकपटक तिमीलाई डढाइसकेको छु। त्यसो भन्दा कामदेवले भने, समाधिमा बसेर कामलाई डढाउनु कुनै ठुलो कुरो होइन। एकान्तमा बसेर समाधिमा बसेर कामलाई डढाउनु कुनै ठुलो कुरो होइन। समाधिका अवस्थामा पनि त कुनै पनि जीवले मलाई डढाइदिन सक्छ। मेरो मनमा एउटा सानो इच्छा बाँकी छ, तिमीले पार्वतीलाई अँगालो मार, म त्यस बेलामा आफ्नो बाण चलाउँछु। कामदेवले भने, यदि तिमी त्यस बेला पनि निर्विकार रहन सक्यौ भने म मान्नेछु तिमीले कामदेवलाई डढाउन सक्छौ। ल, यहाँ म मान्नेछु, तिमी महादेव रहेछौ भनेर मान्नेछु। कामदेवले भने। शिव तयार हुनुभयो। पार्वतीलाई आलिङ्गनबद्ध गरेर अर्धनारीश्वर नटेश्वर हुनुभयो भोलेनाथ भगवान शङ्कर। जब भोलेनाथ भगवान शङ्कर के हुनुभयो, पार्वतीलाई अङ्कमाल गर्नुभयो र अर्धनारीश्वर आधी पार्वती आधा भगवान शङ्कर बन्नुभयो। कामले शिवलाई विचलित गर्ने कुरा पुरा कोसिस गर्यो तर सफल भएन। कामदेव सफल भएन।
भगवान शङ्करलाई विचलित गर्न धेरै कोसिस गर्यो कामदेवले, तर भगवानलाई सकेन। नसकेपछि भगवान शङ्कर निर्विकार नै रहनुभयो। भोलेनाथ भगवान शङ्कर के हुनुभयो? निर्विकार नै रहनुभयो। कामदेवले आफ्नो पराजयलाई स्वीकार गरेर शिवका शरणमा परे। कामदेवले आफ्नो पराजय स्वीकार गरे अनि भगवान शिवको शरण परे। चित्रकेतु यी सब कुराबाट अनभिज्ञ थिए। चित्रकेतु के थिए त? यी सबै कुराबाट अनभिज्ञ थिए, केही थाहा थिएन। त्यसकारण उनी शिवको निन्दा गर्दै भन्न थाले। चित्रकेतुले भगवान शिवको निन्दा गर्दै, भारी सभामा यिनी पत्नीलाई अँगालो मारेर काखमा राखेर बसेका छन् यी शिव। हेर्नुहोस्, उपहास गरे। यिनलाई केही लाज पनि हुँदैन कि के हो? चित्रकेतुले भगवान शङ्कर र पार्वतीलाई यसो भने। शिव पार्वती त निर्विकारी हुनुहुन्थ्यो, तर हेर्नेको आँखामा विकार भयो। हेर्नुहोस्, कोही पनि बाटोमा स्त्री पुरुष राम्रो शुद्ध भावनाले सँगै हिँडेको छ भने कहिले पनि कुदृष्टिले, कुभावले, नराम्रा वासनाले कहिले पनि सोच्नुहुन्न। हेर्नुहोस्, त्यहाँ आफ्नो कुनै सम्बन्ध हुन सक्छ, त्यसैले कसैले कसैलाई पनि नराम्रो कुभावले हेर्ने बानी बसाल्नुहुन्न। यहाँ हेर्नुहोस्, भगवान्लाईसम्म चित्रकेतुले यस्तो भावनाले हेर्थे। शिव र पार्वती निर्विकारी हुनुहुन्थ्यो, तर हेर्नेका आँखामा विकार भयो। कसैलाई लौकिक भावले हेऱ्यो भने मनमा विकार उत्पन्न भइहाल्छ र विकृत चित्र मनमा उदय हुन्छ। हाम्रो मनमा विकृत चित्र उदय हुन्छ। यस प्रकार लौकिक भावबाट हेरेको हुँदा चित्रकेतुको पतनै हो। हेर्नुहोस्, भगवान शङ्करलाई लौकिक भावले हेरे हुनाले चित्रकेतुको पतन भयो। उनका निन्दाले शिवलाई केही नराम्रो गरेन, भगवान शङ्करलाई केही पनि गरेन। जसको शिरमा ज्ञान गङ्गा हुनुहुन्छ, भोलेनाथ भगवानको शिरमा त ज्ञान गङ्गा हुनुहुन्छ, उनलाई निन्दा रसले प्रभावित गर्न सक्दैन। तर पार्वतीका निम्ति यो कुरा असह्य हो। पार्वतीको निम्ति यो कुरा असह्य भयो। उहाँले चित्रकेतुलाई श्राप दिनुभयो। उहाँले चित्रकेतुलाई श्राप दिनुभयो, उद्धत, अब तिम्रो जन्म असुर योनिमा हुनेछ। के गर्नुभयो? तिम्रो जन्म अब के हुन्छ? असुर योनिमा हुनेछ। चित्रकेतु पार्वती मातासँग क्षमा याचना गर्न थाले। पहिला गल्ती गरे, अब क्षमा माग्न थाले भगवान पार्वती मातासँग। तब देवीले भन्नुभयो, दोस्रो जन्ममा तिमीलाई अनन्य भक्ति प्राप्त हुनेछ र उद्धार पनि हुनेछ। पार्वतीका श्रापका कारणले चित्रकेतुको जन्म वृत्रासुरका रूपमा भयो। ल हेर्नुहोस्, वृत्रासुरको कथामा जस्ता प्रकारले चित्रकेतुले वृत्रासुरको रूप प्राप्त गरे, त्यसरी नै मनरूपी चित्रकेतुले शुभ कल्पना गर्यो भने अन्त्यमा सुख हुन सक्छ र दुष्ट कल्पना गरेमा दुखी हुन सकिन्छ। नारद र अङ्गिरा जस्ता सन्तको समागमबाट मन र बुद्धि ऊर्ध्वगामी हुन्छ। हेर्नुहोस्, मनमा विषयको चित्र देखा नपरोस् र सात्विक भाव जागोस्। हामीले हर समय कल्पना गर्नु पर्यो कि मनमा विषयको चित्र कहिले नआओस् र सात्विक भावको उदय होस् भनेर लक्ष्मीनारायणको सधैँ पूजा गर्नुपर्छ। मनमा कहिले कुभाव नआओस्, सात्विक भाव जागोस्। विष्णु सत्वगुणका अधिपति देव हुनुहुन्छ, उहाँको सेवा गर्नाले मनमा सात्विक भावको जागृत हुन्छ। विषयको चित्र मनभित्र हुन्छ, आँखा चिम्लेर बस्यो भने बाहिर आउँछ। यी चित्रलाई मेटाउनका निम्ति लक्ष्मीनारायणको सेवा गर्नु आवश्यक छ। दितिका दुवै पुत्रको मृत्यु भयो। हेर्नुहोस्, अब आयो वायु देवको उत्पत्तिको प्रसङ्ग। दितिले इन्द्रलाई मार्नको लागि व्रत गरिन्। दितिले इन्द्रलाई मार्न सक्ने पुत्रको जन्म होस् भन्ने हेतुले कश्यप ऋषिले दितिलाई एक वर्षको व्रत गर्न भने। एक वर्ष व्रत गर्न अर्याए। त्यस व्रतको नाम थियो पुंसवन व्रत। चञ्चल मनलाई ईश्वरमा स्थिर गर्ने साधन के हो? व्रत हो। व्रत भनेको केवल भोकै बस्नुलाई मात्रै पनि व्रत भनिँदैन। व्रतबाट मनको चञ्चलता घट्दै जान्छ र ईश्वरमा स्थिरता बढ्दै जान्छ। व्रतबाट मनलाई ईश्वरमा लगाइराख्यो भने लगाइराख्ने साधन नै व्रत हो। मनलाई ईश्वरमा लगाइराख्ने साधन के हो त? व्रत हो। दितिले व्रत त गरिन्, तर व्रतका नियमको पुरापुर पालन नगरेको कारण व्रत भङ्ग भयो दितिको। परिणामत मरुदगणको उत्पत्ति भयो। हेर्नुहोस्, व्रत भङ्ग भएको कारणले मरुदगणको उत्पत्ति भयो। भेद बुद्धि नै के हुन् त? दिति हुन्। हामीले भेद बुद्धि जसमा राख्छौँ ती के हुन् त? दिति हुन्। यहाँ भनिएको छ भेद बुद्धि दिति हुन्। चञ्चल मनोवृत्तिलाई एकै स्थानमा स्थिर गरेर अनेकमा हेर्ने गरे भने मात्रै व्रत सफल हुन्छ। हाम्रो यो चञ्चल मनोवृत्ति छ, यसलाई स्थिर गरेर एकै ठाउँमा स्थिर गरेर एकलाई अनेकमा हेर्ने गरे भने के हुन्छ? व्रत सफल हुन्छ। हेर्नुहोस्, व्रत बस्छौँ नि हामी, व्रत के को लागि बस्छौँ? भेदभावको कारण दितिको व्रत भङ्ग भयो। अब दितिले इन्द्रसँग भनिन्, यी मेरा सन्तान हुन्, तर तिनको गणना देवहरूमा हुनेछ। अब दितिको मनमा इन्द्रका निम्ति कुभाव रहेन। यी मरुदगणको उत्पत्तिको वर्णन गरेर छैठौँ स्कन्ध समाप्त गरिन्छ। ल हेर्नुहोस्, छैठौँ स्कन्ध यति पावन कथा मैले अघिल्लो पाठमा, अघिल्लो भागमा हजुरहरूलाई यस्तो प्रष्टसँग बताएको छु। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि छ, म भिडियो पनि पछि अपलोड गर्नेछु। हजुरहरूले सुनेर लाभ लिनुहोला, बार बार सुन्नुहोला, एकपटक मात्र होइन। यति यो भागवत रहस्यका प्रत्येक भाग मेरो युट्युबमा छ, गार्गी चौलागा युट्युबमा। हजुरहरूले सुनेर सब्सक्राइब पनि गर्न नभुल्नुहोला है, सब्सक्राइब पनि गर्दै जानुहोला, किनकि मेरो भिडियो हजुरहरूले सर्च गर्नु पर्दैन, सिधै हजुरहरूले सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब आउँछ सप्तम स्कन्ध कथा। हेर्नुहोस्, अति दिव्य छ यो छैठौँ स्कन्ध। छैठौँ स्कन्धमा पुष्टि अनुग्रहको कथा थियो। भगवत अनुग्रहको पश्चात विकार वासनालाई नष्ट गरेर अनुग्रहलाई सदुपयोग गर्न सकियो भने त्यो नै पुष्ट हुन सक्छ, त्यो नै पुष्ट हुन सक्छ। सेवा स्मरणमा तन्मय बनेर नै जीव पुष्ट हुन सक्छ। सेवा स्मरणमा तन्मय बनेर नै जीव पुष्ट हुन सक्छ। भगवान कयौँ जीवमाथि अनुग्रह गर्छन्, तर त्यस अनुग्रहको सदुपयोग गर्ने रीति जीवले जान्दैन। परिणामत जीव पुष्ट बन्दैन, बरु के हुन्छ? दुष्ट हुन्छ। हेर्नुहोस्, दुष्ट बनिन्छ। हामी अब हिरण्यकश्यपु र प्रहलादजीको कथा सुनौँ है त। आज अति पावन कथा छ। हेर्नुहोस्, प्रहलादजी श्रीमद् भागवतमा यो सप्तम स्कन्धमा प्रहलादजीको कथा छ। प्रहलादजी परम भागवत, यस्ता भक्त, ज्ञानी भक्त, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, यी चार प्रकारका भक्तमध्ये प्रहलादजी ज्ञानी भक्त हुनुहुन्थ्यो। हिरण्यकश्यपु दैत्य भए र प्रहलादजी देव भए। हेर्नुहोस्, उसैका छोरो प्रहलादजी देव भए। हिरण्यकश्यपुले सारा सम्पत्तिको उपयोग भोगविलासको निमित्त गरे हिरण्यकश्यपुले, त्यसकारण उनी दैत्य भए। हामीले के बुझ्नुपर्छ भने आफूलाई भाग्यवश प्रारब्धवश मिलेको सम्पत्ति धन छ भने भोग विलास मजाकमा उडाउँछ भने त्यो हिरण्यकश्यपु। आफ्नो सम्पत्तिको सदुपयोग गरेर दान धर्म भगवानको सेवामा, दुखी अनाथको सेवामा लगाउनुपर्छ। हेर्नुहोस्, हिरण्यकश्यपुले भोग विलासमा सारा सम्पत्ति उडाए, त्यसकारण दैत्य भए। प्रहलादले समय तथा आफ्नो शक्तिको उपयोग प्रभुका निमित्त गरे, त्यसकारण उनी के भए त? देव भए। प्रहलादजी सातौं स्कन्धमा तीन प्रकारका वासना वर्णन गरिरहेको छ। सातौं स्कन्धमा वासनाको तीन प्रकार। हेर्नुहोस्, वासना पनि तीन प्रकारका हुन्छन्, एउटा असद्वासना, अर्को सद्वासना र अर्को मिश्र वासना। यी कुरालाई ख्याल राखौँ। यस सातौं स्कन्धको आरम्भमा परीक्षित राजाले एक महत्त्वपूर्ण प्रश्न सोधेका थिए। ल हेर्नुहोस् है, पहिलो सुरुको अध्यायमा छ, ईश्वर सर्वत्र हुनुहुन्छ, समभावले व्यवहार गर्नुहुन्छ भने जगतमा किन विषमता दृष्टिगोचर हुन्छ त? ईश्वरले त सबैलाई समभाव गर्नुपर्ने, मुसामा पनि ईश्वर हुनुहुन्छ, बिरालोमा पनि भने बिरालोले मुसोलाई किन मारेर खान्छ? हेर्नुहोस् त कति दिव्य कथा। भगवान यदि सम हुनुहुन्छ भने जगतमा किन विषमता गर्नुहुन्छ त? त महत्त्वपूर्ण प्रसङ्ग हो नि त। मुसोमा नै ईश्वर छ, बिरालोमा नै ईश्वर छ भने बिरालोले मुसोलाई किन खान्छ, किन विषमता गोचर हुन्छ? भगवान समभागी हुनुहुन्छ भने बारम्बार देवहरूको पक्ष मात्रै लिने, खालि देवताहरूको पक्ष लिने, दैत्यहरूलाई किन मार्नुहुन्छ त? भगवान सम देखिनुभयो त हैन? भगवानले त सबैलाई सम गर्नुहुन्छ भन्नु भने त देवताको रक्षा गर्नुहुन्छ, दैत्यलाई मार्नुहुन्छ, किन विषमता दृष्टिगोचर भइराखेको छ भन्नुहुन्छ। भगवानका दृष्टिमा सबै प्राणी समान भए इन्द्रका निम्ति वृत्रासुरको किन व्रत गर्नुभयो? हेर्नुहोस्, म मान्दछु दैत्य पापी हुन्, अत हरिले उनको हत्या गर्नुहुन्छ, तर वृत्रासुर भगवत भक्त थिए, उनको हत्या किन गर्नुभयो? वृत्रासुर त भगवानकै भक्त थिए, त किन मार्नु हो? हेर्नुहोस् त कति पावन कथा छ। सुखदेव भन्नुहुन्छ, राजन, क्रियामा विषमता भए पनि भावमा हुनुहुन्न। हेर्नुहोस्, भावमा चाहिँ समान हुनुपर्छ, क्रियामा विषमता भए पनि। समता अद्वैत भावमा हुन्छ, क्रियामा समभाव हुँदैन। क्रियाबाट त विषमता नै हुने भयो, त्यस कारण भावमा समता नै राख्नुपर्छ। घरमा माता, पत्नी, सन्तान आदि हुन्छन्। पुरुषले यी सबैप्रति प्रेम एक समान नै राख्छ। हेर्नुहोस्, पुरुषले घरमा कुनै पनि एउटा अभिभावक पुरुषले आफ्नी माता, आफ्नी पत्नी, आफ्ना सन्तान सबैप्रति एक समान प्रेम राख्छ, तर सबैसँग एक समान बर्ताव राख्न सक्दैन। यो ख्याल गर्नुभएको छ व्यवहारमा, लौकिक व्यवहारमा यो हेर्नुहोला। उसले आमालाई वन्दना गर्न सक्छ, तर पत्नीलाई वन्दना गर्दैन। प्रेम आत्मासँग हुन्छ, देहसँग होइन। भावनाका क्षेत्रमा अद्वैत भाव हुनुपर्छ। हेर्नुहोस्, भावनाको क्षेत्रमा अद्वैत भाव हुनुपर्छ। समदर्शी बन्नु छ, समव्यवहारी होइन। समव्यवहारी हुन सम्भव छैन। भगवान शङ्कराचार्यले आज्ञा दिनुभएको छ, भावाद्वैतम सदा कुर्यात् क्रियाद्वैतम न कर्हिचित। भाव जगत भागवतलाई आदि भौतिक साम्यवाद मान्य छैन। यहाँ हेर्नुहोस्, आध्यात्मिक साम्यवाद मात्र मान्य छ। राजन, देवहरूको पक्ष लिएर भगवानले असुरको नाश गर्नुभयो भन्ने लाग्ला, तर उहाँले यो संहार ती असुरको कृपाकै गर्नकै लागि गर्नुभएको हो। एउटा दृष्टान्त सुन्नुहोस्, एउटा उदाहरण आयो। एउटा चोर चोरी गर्न हिँड्यो, तर बाटोमा ठेस लागेर लड्यो। चोर्न हिँड्यो एउटा चोर, ठेस लागेर लड्यो, उसको एउटा गोडा भाँचियो चोरको। यसकारण उसले चोरी गर्न सकेन। यो भगवानको कृपा थियो कि अकृपा? हेर्नुहोस्, यो प्रश्न बुझ्नुभयो हजुरहरूले। एउटा चोर चोरी गर्न हिँड्यो, बाटोमा ठेस लागेर लड्यो, ल त्यो उसको गोडै भाँचियो, त यसकारण उसले चोरी गर्न सकेन। त यो भगवानको कृपा हो कि अकृपा हो त? यसको प्रश्न के निस्किन्छ? यसलाई कृपा नै सम्झनुपर्छ, किनभने गोडो भाँचियो त्यही कारणले उसले पाप गर्न सकेन। गोडो भाँचियो त्यस कारणले पाप गर्न सकेन। तिमी जस्तो हुन्छौ ईश्वरको रूप पनि तिमीलाई त्यस्तै देखा पर्छ। हेर्नुहोस्, भगवान भावको अनुसार हुन्छ। ईश्वरको कुनै पनि एक निश्चित रूप हुँदैन, स्वरूप छैन। जीवले जुन भावले हेर्दछ उसका निम्ति ईश्वर त्यस्तै बन्दिनुहुन्छ। हाम्रो भाव अनुसारले ईश्वर भगवान त्यस्तै बन्दिनुहुन्छ। वल्लभाचार्य भगवान भन्नुहुन्छ, ब्रह्म ईश्वर लीला सर्वव्यापक छ र निर्विकार छ ब्रह्म। त्यस ब्रह्मको कुनै क्रिया छैन। कलशमा राखेको जल त बाहिर झिक्न सकिन्छ, तर भित्र भएको आकाश सकिँदैन। मायामा, ईश्वरमा मायाद्वारा यस क्रियाको अध्यारोप गरिएको छ। हेर्नुहोस्, वेदान्तका सिद्धान्त छन्। यो वेदान्तको सिद्धान्त हो। डुङ्ग्रेजी महाराजले मायाको क्रिया ईश्वरको अधिष्ठानमा आवासित हुन्छ।
मानिस रेलमा चढेर कलकत्ता जान्छन्। हेर्नु, याद गर्नुभएको छ, सानो सानो बच्चामा कलकत्ता जान्छन्। कलकत्ता रेल पुगेपछि उनीहरू भन्छन् कलकत्ता आइपुग्यो। मान्छेले भन्छन् कलकत्ता आइपुग्यो। यो आउने क्रिया त्यो नगरको होइन, रेलको हो। कलकत्ता आइपुगेको होइन, कलकत्ता त्यहीँ छ तर रेलको हो, रेल आइपुगेको हो। ईश्वर निराकार रूपबाट सर्वत्र व्यापक हुनुहुन्छ। मैले एकदम सिद्धान्त कुरा भनिराखेको छु है, हजुरहरूले सुन्नुहोला, बडा ध्यान दिएर सुन्नुहोला। ईश्वरले यदि कुनै स्थानमा आवागमन गर्नुभयो भने सर्वव्यापक कसरी भन्ने त? व्यापक हुनुहुन्छ त? अर्को ठाउँमा भगवान हुनुहुन्छ भने त भगवानको अभाव हो नि। त्यस कारणले भगवानलाई सर्वव्यापक कसरी भन्ने त? कुनै पनि स्थानमा जसको अभाव नहुनेलाई नै सर्वव्यापी भनिन्छ। भगवान के हुनुहुन्छ? व्यापक हुनुहुन्छ। विभु, भगवानलाई विभु पनि भनिन्छ। विभुको अर्थ हो व्यापक। आचार्य भगवान शङ्कराचार्यको मत छ ईश्वर निष्क्रिय हुनुहुन्छ, भगवान निष्क्रिय हुनुहुन्छ। मायाको कारण नै उहाँका क्रियाको भास हुन्छ। माया जोडिन्छ अनि क्रियाको भास हुन्छ, तर वास्तवमा भगवानले केही पनि गर्नुहुन्न। हेर्नुहोस्, त्यसकारण उहाँमा विषमता छैन। यो या बुझ्नुभयो, भगवानमा विषमता छैन। भगवानले क्रिया गर्ने हो भने मायाले भगवानलाई क्रियाशील गराउँछ। अग्नि निराकार छ, तैपनि जब काठ सल्कन्छ काठ जस्तै आकारको अग्नि बन्छ। याद गर्नुभएको छ, जब काठलाई अग्निमा राखिन्छ, जस्तो चारपाटे होस्, त्रिकोणको होस्, जस्तो प्रकारको काठ छ त्यही प्रकारले जलाए पनि त्यस्तै प्रकारको देखिन्छ। उपाधिको कारणले आकारको भास हुन्छ। यो त उपाधि हो, आकार सबै के भयो त भन्दा उपाधि हो। परमात्माको वास्तविक स्वरूप व्यापक, निराकार र आनन्द स्वरूप छ। शङ्कराचार्यको यही दिव्य सिद्धान्त हो। हेर्नुहोस् कति पावन कथा छ, यति बुझ्यो भने काफी छ। हामीले यो कथालाई हेर्न आज त झन् यति राम्रा कुराहरू आइराखेका छ। महाप्रभुको सिद्धान्त पनि दिव्य छ। चैतन्य महाप्रभुको, हरे कृष्ण प्रभुपाद अति दिव्य छ। वैष्णवहरू मान्दछन् ईश्वरको अक्रियात्मकताको कुरा बराबर होस्। ईश्वर क्रिया त गर्न सक्नुहुन्न तर लीला चाहिँ गर्नुहुन्छ। ईश्वर निष्क्रिय हुनुहुन्छ भन्ने साँचो हो र उहाँ लीला गर्नुहुन्छ। जुन क्रियामा क्रियाको अभिमान हुँदैन, जुन क्रियामा क्रियाको अभिमान हुँदैन त्यो लीला हो। ईश्वर स्वेच्छाले लीला गर्नुहुन्छ। म गर्दछु भन्ने भावना नलिई निष्काम भावले गरिने क्रिया नै के हो त? लीला हो। केवल अरूलाई सुखी गराउने भावनाले जो क्रिया गरिन्छ त्यही लीला हो। कृष्णको काम लीला हो। ईश्वरलाई सुखको इच्छा छैन। कृष्ण चोरी त गर्नुहुन्छ तर अरूको भलाइका लागि। हेर्नुहोस्, भगवान कृष्ण दधी चोर माखन चोर भनिन्छ नि, भगवान कृष्णले आफ्नो लागि चोर्ने होइन, अरूको भलाइको लागि दही चोर्नुहुन्छ, माखन चोर्नुहुन्छ। क्रिया बन्धनकारक हुन्छ, लीला मुक्तिदायक हुन्छ। जीवले जो गर्छ त्यो क्रिया हो, किनभने उसका हर क्रियाका पछि स्वार्थ हुन्छ, वासना हुन्छ, अभिमान हुन्छ। दुवै सिद्धान्त के हुन् त? सत्य हुन्। ईश्वर निराकार छ, निर्विकल्प छ र माया क्रिया गर्दछ। यो सिद्धान्त पनि दिव्य छ। अति पावन कथा छ। ईश्वर केही पनि गर्दैनन् तर उनमा क्रियाको अध्यारोप गरिन्छ। भगवानले केही गर्नुहुन्न तर भगवानमा के गरिन्छ? क्रियाको अध्यारोप गरिन्छ। मायाका कारण ईश्वरको व्यवहारमा विषमताको भास हुन्छ। मायाको कारणले ईश्वर परिपूर्ण सम छ, परमात्मा सम छन् र जगत के छ? विषम छ। परमात्मा सम हुनुहुन्छ, जगत के छ? विषम छ। समता ईश्वरको हो, विषमता मायाको हो। यसो त ईश्वर सम छ तर मायाको कारणले उनमा विषमता देखिन्छ। ईश्वरको अधिष्ठानमा माया क्रिया गर्छ, तर कारण मायाले जो क्रिया गर्छ त्यसको अध्यारोप ईश्वरमा पनि गरिन्छ। मायाले गरिरहेको हुन्छ, त्यो अध्यारोप ईश्वरमा गरिन्छ। बत्तीले स्वयं त केही गर्दैन तर उसको अनुपस्थितिमा पनि केही त गर्न सकिँदैन। ल हेर्नुहोस् कस्तो कथा छ, अति दिव्य। भगवान दैत्यलाई मार्नुहुन्न, उद्धार गर्नुहुन्छ। विषमता क्रियामा छ, भावमा होइन। भगवान दैत्यलाई मार्छन् तर उनको प्रहारमा पनि प्रेम भरिएको हुन्छ। याद गर्नुभएको छ, भगवानले दैत्यहरूलाई मार्नुहुन्छ तर भगवानले प्रहार गर्नुभएको प्रहारमा पनि प्रेम भरिएको हुन्छ। सत्वगुण, रजोगुण, तमोगुण प्रकृतिको हो, आत्माको होइन। जीवनको उपभोगका निम्ति शरीर सिर्जनाको इच्छा भगवानले गर्दा रजोगुणको बल वृद्धि गर्नुहुन्छ। जीवको पालनाका निम्ति सत्वगुण बल र संहार्थ तमोगुणको बल वृद्धि गर्नुहुन्छ। हे राजन, जुन प्रश्न तिमीले मलाई सोध्यौ, भगवान शुकदेव भन्नुहुन्छ सप्तम स्कन्धमा, त्यही प्रश्न तिम्रो पितामहले नारदलाई गरेका थिए। अब आयो कथाको प्रसङ्ग। राजसूय यज्ञमा प्रथम पूजा श्रीकृष्णको भयो, जो शिशुपाललाई मान्य भएन राजसूय यज्ञमा, र उनी भगवानलाई निन्दा गर्न थाले शिशुपालले। त्यसो त भगवानले धेरै कालसम्म निन्दा सहन गर्नुभयो, तर अन्तमा लाखो लाखो भरिसक्यो, तर अन्तमा भगवानले सुदर्शन चक्रद्वारा शिशुपालको शिर उडाइदिनु भयो। त्यस शरीरबाट बाहिर आएको आत्मतेज द्वारिकाधीशमा विलीन भएर शिशुपाललाई मुक्ति मिल्यो। ल हेर्नुहोस्, यो घटना देख्दा युधिष्ठिरलाई आश्चर्य लाग्यो। त्यस्तो गाली गर्ने शिशुपालको शिर गएर भगवानमा गएर मिल्यो, तेज गएर त यहाँ शिशुपाल त मुक्ति भयो। युधिष्ठिरलाई बडा आश्चर्य लाग्यो। उनले नारदलाई सोधे, भगवानसँग शत्रुता भए पनि शिशुपालको सद्गति भयो। उनले भगवानलाई त गाली गरेर पनि किन नरकवासी भएनन् त? भगवानलाई त गाली गरे गरे थिए त शिशुपाल, किन नरकवासी भएनन् त? भगवानलाई गाली गर्ने पनि तर्ने। यस्तो सायुज्य गति उनले पाए कि भगवानसँग द्वेष गर्ने शिशुपाल र दन्तवक्र नरकवासी हुनुपर्थ्यो। यस्तो उल्टो कुरा किन भयो त? युधिष्ठिरले प्रश्न गर्नुभयो। नारदजी भन्नुहुन्छ, सुन राजन, परमात्माप्रति तन्मयता हुनु आवश्यक छ। परमात्माप्रति तन्मयता हुनु बडा आवश्यकता छ। परमात्माले भन्नुभएको छ, जीव जुन भावले मसँग तन्मय भए पनि म उसलाई आफ्नो स्वरूपको दान गर्छु। जीवले जुन भावले तन्मय भए पनि म आफ्नो स्वरूप उसलाई दान गर्छु। जस्तो भावले भए नि भगवान्लाई त सम्झ। हेर्नुहोस् कति पावन कथा। जुन भावले रिस गरे, रिसै गरे पनि भगवान्लाई गर्ने, गाली नै गरे नि भगवान्लाई गर्ने, अर्थ त सम्झिँदैन, भगवान्लाई त सम्झन्छ। राजन, कुनै पनि भावले मन परमात्मासँग एकाकार हुनुपर्छ। जस्ता प्रकारले भक्तिद्वारा ईश्वरसँग मन लगाएर कति मानिसले परमात्माको गति प्राप्त गर्न सकेका छन्, त्यस्तै प्रकारले काम, द्वेष, भय या स्नेह द्वारा भगवानसँग नाता लगाएर पनि कति मानिसले सद्गति पाएका छन्। गोपीहरूले मिलनको तीव्र कामनाले गोपीहरूले के गरे त भन्दा गोपिनीहरूले भगवान कृष्णसँग मिल्न पाए, मिलनको तीव्र कामनाले तरे गोपीहरू। कंस केले तरे? भयले तर्यो। शिशुपाल आदि केही राजाहरू द्वेषले तरे र यादवहरू थिए जति सम्बन्धले तरे। तिमी स्नेहद्वारा तर्छौ हे युधिष्ठिर, र मैले चाहिँ भक्तिद्वारा भगवानसँग मन जोडिदिएको छु। नारदजीले भन्नुभयो, गोप्य कामात् भयात् कंसो द्वेषात् चैद्यात् दयो नृपः सम्बन्धात् वृष्णः स्नेहात् यूयं भक्त्या वयं विभो। अति पावन। केही गोपीहरू कृष्णलाई काम भावले भज्थे, केही चाहिँ काम भावले भज्थे। श्रीकृष्णको स्वरूप हेरेर भलै उनैप्रति काम भाव जागोस्, भगवानको स्वरूप दर्शन गर्दा गर्दा बरु काम भाव जागोस्, तर जसको ध्यान गर्दछन् उनी त निष्काम भइहाल्छन्। निष्काम कृष्णको ध्यान गर्दै गोपीहरू पनि निष्कामै भए। हामी जसको ध्यान गर्छौँ उस्तै बन्छौँ। त्यसकारण त भगवानको ध्यान गर्नुपर्छ भनेको। जसको हामीले निरन्तर चिन्तन, आज पनि उसैको चिन्तन, जेको चिन्तन गर्छौँ हामी त्यही बन्ने हो। हेर्नुहोस्, त्यसै कारणले जगतका स्त्री पुरुषको ध्यान काम भावले गर्यो भने नरकमा पसिन्छ।
जगतका कुनै पनि स्त्री कुनै पनि पुरुषको निरन्तर ध्यान गरिराख्यो भने त्यो नरक फस्यो। श्रीकृष्णप्रति काम भाव राखेर सतत उहाँको चिन्तन गर्दै गोपीहरू के भए त निष्काम भए। परमात्मा पूर्ण निष्काम भएका कारण उहाँलाई अर्पित गरेको काम पनि निष्काम हो। कामको जन्म रजोगुणबाट हुन्छ। हेर्नुहोस्, काम वासनाको जन्म र रजोगुण, रजोगुणले के गराउँछ? चित्तलाई चञ्चल विकृत बनाउँछ। ईश्वर बुद्धिभन्दा टाढा हुनुहुन्छ। ईश्वरको नजिक काम जान सक्दैन, भगवानको नजिक काम पस्न सक्दैन, सूर्यको नजिक अन्धकार जान सक्दैन। कहिले जान सक्छ अन्धकार? सक्दैन। जसको चिन्तन गरिएको थियो ती श्रीकृष्ण निष्काम भएका कारण उनको काम भावले चिन्तन गर्ने गोपीहरू पनि निष्काम भए। हेर्नुहोस् कस्तो अचम्म। त्यो हेर्नुहोस्, गोपिनीहरूले भगवानलाई प्राप्त गर्नको लागि, चिन्नको लागि हामीले धेरै पढ्नुपर्छ, धेरै धन खर्च गर्नुपर्छ, धेरै बल चाहिन्छ, अत्यन्त सुन्दर चाहिन्छ। यो होइन। भगवानलाई सतत हामीले प्रेम गऱ्यौँ, श्रद्धा गऱ्यौँ, सम्झना कहिले पनि छोडेन, हर समय सम्झना भयो भगवानको भने भगवानको शक्ति हामीमा आउँछ। हेर्नुहोस्, परमात्मालाई हर समय हामीले यसरी स्मरण गर्ने बानी बसाल्ने। निष्काम भने कंस डरले गर्दा तन्मय भएको थियो। त्यो काल, त्यो शत्रु, मेरो शत्रु कहिले जन्मला कहिले जन्मला चिन्तन गर्दा गर्दै उसले खालि कृष्णकै चिन्तन गर्यो, तर्यो कंस। उसले देवकीको आठौँ पुत्र नै सधैँ खोजिरहन्थ्यो। शिशुपाल आफ्नो शत्रुको रूपमा भगवानको चिन्तन गर्थ्यो। यस प्रकार ईश्वरबाट कुनै पनि भावबाट तन्मय हुनुपर्छ। हेर्नुहोस् ल, हामीले शत्रु नै माने पनि ओल्ला गरे पल्ला गरे, छिमेकी, दाजु भाइ, इष्टमित्र शत्रु हुँदैनन्। हामीले बरु शत्रु नै माने पनि होइन, रिसै गर्नु पऱ्यो नि, गाली नै गर्नु पर्ने, भगवान्लाई गरेर तर्यो शिशुपाल। भगवान्देखि बाहेक जुन प्रकारले भए पनि भगवान्मा तन्मयता चाहिँ हुनु पर्यो। भगवान् हाम्रो, किनभने जस्तो प्रकारले सम्झे पनि भगवान्को शक्ति हामीमा आउँछ। हेर्नुहोस्, हर समय सम्झ्यो भने तस्मात् केनापि पाएन मन कृष्ण निवेश भनेको छ। त्यसकारण प्रत्येक व्यक्तिले भगवान् श्रीकृष्णसँग आफ्नो मन जोडोस् हर समय। शिशुपाल साधारण व्यक्ति थिएन, साधारण व्यक्ति शिशुपाल थिएन। ऊ त विष्णु भगवानको पार्षद नै थियो शिशुपाल। अगाडि नारदले यस जय र विजय तिनै जन्महरूको कथा संक्षेपमा सुनाउनु हो। तृतीय स्कन्धमा नै यसको वर्णन भएको थियो। जय र विजय पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकश्यपु बने, दोस्रो जन्ममा रावण कुम्भकर्ण बने, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र बने। नारदले हिरण्यकश्यपु र प्रहलादको कथा आरम्भ गर्नुभयो। हिरण्याक्ष र हिरण्यकश्यपु दितिका दुई छोरा थिए। वराह भगवानले हिरण्याक्षको वध गर्नुभयो। धर्मराजले नारदसँग प्रार्थना गरे, म प्रहलादको कथा विस्तारपूर्वक सुन्न चाहन्छु हे भगवान। उनी महान भक्त थिए तापनि हिरण्यकश्यपुले प्रहलादजीलाई किन मार्न खोज्यो त? हेर्नुहोस् कति दिव्य कथा छ। अब यति राम्रो कथा आउँछ प्रहलादको प्रसङ्गमा, यति सुन्दर। हेर्नुहोस्, नछोड्नु होला। कहाँ कहाँबाट जोडिनु भएको छ मेरो युट्युब च्यानल गार्गी चाउलागा युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गर्न नभुल्नु होला है। अझ यहाँभन्दा पछाडिका कथा यति दिव्य आउँछन्, अष्टम स्कन्धको त्यस्तै, नवम स्कन्धको राम कथा त्यस्तै दिव्य आउँछ। आज यो भ्याएसम्म म प्रहलादको कथा जति भ्याउँछु, समय मिल्छ म बताउँछु हजुरहरूलाई। हेर्नुहोस्, नारदजी भन्नुहुन्छ, अब दिति वस्तु त, दितिको अर्थ हुन्छ वस्तु त भेद बुद्धि। भेद बुद्धिबाट हिरण्याक्ष र हिरण्यकश्यपु, अर्थात् हिरण्याक्षको हो ममता हो, हिरण्यकश्यपुको हो अहङ्कार उत्पन्न हुन्छ। म र मेरो बुद्धिका सन्तानहरू हुन्। हेर्नुहोस्, म र मेरो नै भेद बुद्धिका सन्तान, भेद बुद्धिको सन्तान नै म र मेरो, बस यति चाहिँ बुझ्नु पर्यो हैन। सप्तम स्कन्धमा हिरण्याक्ष भनेको राक्षस होला, उसले के गर्यो होला, कसो, हामीले त्यो बुद्धि ल्याइरहेको हुन्छौँ। हाम्रो भेद बुद्धिबाट म जन्मन्छ, मैले गरेको कर्तापन र मेरोपन, अहन्ता र ममता, यी सबै दुःखको मूल कारण नै के हो त? भेद बुद्धि हो। हामीले जति जीवनमा दुःख कष्ट जे जे भोगिराखेका छौँ सबै कारण भनेको भेद बुद्धि, म र मेरो, यसैमा फसेको छ बुद्धि। हेर्नुहोस्, अभेद भाव हो, शरीरबाट होइन बरु बुद्धिबाट यदि अभेद भाव स्थापित हुन सक्यो भने सबैप्रति समबुद्धि हुनेछ। अहङ्कारलाई मार्न बडा कठिन छ। विवेकद्वारा ममताको नाश हुन सक्छ तर अहमभावको नाश हुँदैन। तर यदि अर्पण गर्ने व्यक्तिले आफ्नो मेरो भन्ने भाव नै प्रभुलाई अर्पित गर्यो भने भगवानले कृपा गर्नुहुन्छ। ममा अभिमान छैन भनी ठान्नु नै अभिमान हो। हेर्नुहोस् है, कोही मान्छे भन्छ नि म त कहाँ घमण्डी छु र, म त सरल छु, नम्र छु, असल छु। जब ममा घमण्ड छैन भन्नु नै के हो त? अहम भाव हो, अहङ्कार हो। हिरण्यकश्यपु के हो त? अहङ्कारको रूप हो। उसको व्यवहार देवलाई, ज्ञानी पुरुषलाई र अन्य सबैलाई कष्टदायक छ। हिरण्यकश्यपुको व्यवहार सबैलाई कष्टदायक छ। अभिमानले सबैलाई सताउँछ र रुवाउँछ पनि। ममता छिट्टै मरिहाल्छ तर अहङ्कार छिट्टै मर्दैन। त्यसलाई मार्न बडा कठिन छ। त्यो न रातमा मर्छ, न दिनमा मर्छ, न त घरभित्र मर्छ, न त घर बाहिर मर्छ, न घरभित्र हुन्छ र न बाहिर हुन्छ, न त्यो शस्त्रले मर्छ, न अस्त्रले मर्छ। उसलाई बीचमा पारेर मार्न छ अहङ्कारलाई। अहङ्कारलाई नष्ट गरिदिएका खण्डमा मानिस ईश्वरबाट टाढा हुने छैन। हामी अहिले जति पनि ईश्वरबाट टाढा छौँ, विमुख छौँ, सबै कारण के हो त? अहन्ता र ममता। यतिमै हाम्रो जग अटेको छ, परमात्माको दर्शन दिन सकेको छैन। अभिमान मनभित्र लुकेर बसिराखेको छ, हामीभित्र अहङ्कार मनभित्र लुकेर बसिरहेछ। मानिसलाई दुःख दिने पनि यही हो। हेर्नुहोस्, मानिसलाई दुःख दिने पनि यही नै हो। यस अहङ्कारलाई मार्नु छ, त्यो ढोकाको सङ्घारमा नै मर्नेछ त्यो अहङ्कार। रास कथामा भनेको छ, रासलीला आउँछ पछि, प्रत्येक दुई गोपीका बीचमा कृष्ण हुनुहुन्छ, दुईटा गोपीको बीचमा कृष्ण, दुई गोपीको बीचमा कृष्ण, यसरी रासलीला भएको थियो। यस्तै किसिमले तिमीले दुई वृत्तिहरूका बीचमा कृष्णलाई राख्ने। हाम्रो मनमा वार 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 कुरा आइरहेको छ। जब मनमा कुनै वृत्ति उठ्यो कृष्णलाई बसाइहाल्ने, जब वृत्ति उठ्यो कृष्णलाई बसाइहाल्ने। यो हो रासलीला। अहङ्कारको नाश हुन्छ। एउटा सङ्कल्पको समाप्ति भएर दोस्रो वृत्ति उत्पन्न हुनुभन्दा अघि नै कृष्णलाई राख्नु भने अहङ्कार नाश हुन्छ। पुरुष ईश्वर स्मरणमा तन्मय भयो भने अन्य कुनै भेदको अस्तित्व रहेन भने अहङ्कारको मृत्यु अवश्य हुन्छ। ज्ञान सुलभ छ तर अहम र ममता नष्ट नभएसम्म ज्ञानले शोभा दिँदैन। हर व्यक्तिले केही न केही ज्ञान प्राप्त गरेको हुन्छ। हेर्नुहोस्, त्यो अहमता र ममता भित्र लुकेको कारणले गर्दा त्यो ज्ञानले शोभा पाएको हुँदैन। यो याद गर्नुभएको छ। हिरण्यकश्यपु त ज्ञानी थियो, तर उसको ज्ञान अहम भाव र ममताले भरिएको थियो। आफ्ना भाइको मृत्युको अवसरमा पनि उसले ब्रह्मोपदेश गरेको थियो। जो अरूलाई उपदेश दिन्छ र स्वयं त्यही आफ्नो जीवनमा लागू गर्दैन। याद गर्नुभएको छ। कतिपय अरूलाई यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो भनेको यस्तो हो, उस्तो हो, शास्त्रले यस्तो भनेको छ भन्दै हिँड्छ, तर आफूले व्यवहारमा लागू गर्दैन भने उही असुर हो। हिरण्यकश्यपु अरू मानवलाई ज्ञानोपदेश दिन्थ्यो। हेर्नुहोस्, अरूलाई उपदेश बताउँथ्यो हिरण्यकश्यपु, तर स्वयं सोध्थ्यो आफ्ना भाइको घातकलाई मैले कसरी बदला लिने र। हिरण्यकश्यपु यो सोच्थ्यो। अब एउटा दृष्टान्त आयो, उदाहरण आयो। एउटा गृहस्थको पुत्र मर्यो, पुत्रको मृत्यु हो। कुनै साधु त्यस बखत त्यहाँ थिए र उपदेश दिए, यो संसार त मिथ्या हो। केही दिनपछि उनै साधुको एउटा भैँसी मरेछ। हेर्नुहोस् है, र उनी रुन थालेछन्। त्यसबेला ज्ञान कहाँ गयो होला भन्ने थाहा छैन। ती गृहस्थले साधु कहाँ गएर सोधे, अहिले तिमी किन रुँदैछौ? साधुले भने, त्यो पुत्र तिम्रो थियो र मैले तिमीलाई उपदेश गरेँ, तर यो भैँसी त मेरो हो र पो रुँदैछु त। यो ज्ञान काम लाग्यो? बेकार छ। हेर्नुहोस्, साधुले भने अहमता र ममता विद्यमान रहेसम्म ज्ञानको पाचन हुन पाउँदैन। दुईटा कुरा, ज्ञानको पाचन हुन पाउँदैन।
भक्ति नभएको ज्ञान शाब्दिक नै रहन्छ जबसम्म भक्ति हुँदैन। त्यसकारण ज्ञानले जीवलाई केही लाभ छैन। वैराग्य र भक्तिको अभावमा ज्ञानको अनुभव हुँदैन। कोही व्यक्ति कुरा वेदान्तका र ब्रह्मज्ञानका गर्छन्, याद गर्नुहोला। संसारमा कोही व्यक्ति कुरा चाहिँ म वेदान्तका, म वेदान्त बाहेक केही सुन्दिनँ भन्छ, त्यसैको मात्रै कुरा गर्छ। तर प्रेम चाहिँ सांसारिक विषयमा गरिरहेको हुन्छ, कि त पैसामा गर्छ कि आफ्नो परिवारमा दिइराखेको हुन्छ, मेरो छोराछोरी, मेरो पत्नी, मेरो ससुराली, मेरो सासू, मेरो जेठान, मेरो कुलकुटुम्बमा यस्तो कुल खानदान घरदान, यस ध्यानै यही। वेदान्त जानेर अर्थ भएन। हेर्नुहोस्, कुरो चाहिँ ब्रह्मज्ञानको गर्छन् तर प्रेम चाहिँ संसारसँग गर्छन्। त्यसो गर्यो भने सम्झ त्यो दैत्य नै हो, त्यो दैत्यकै वंशको हो। ल हेर्नुहोस्, यो सप्तम स्कन्धमा यति पुष्टिसँग गरेको छ वर्णन। हिरण्याक्षको मृत्युको समाचार सुनेर हिरण्यकश्यपुले भन्यो, म आफ्नो भाइको हत्यारा विष्णुसँग युद्ध गर्नेछु। हिरण्याक्षले भन्यो, हिरण्यकश्यपुले भन्यो। उसले माता दितिलाई अनेक किसिमले उपदेश सुनायो, सन्तुष्ट गरायो। उसले सोच्यो, म विष्णुसँग अहिले युद्ध गर्ने छैन, पहिले वरदान प्राप्त गरेर अमर हुन्छु अनि युद्ध गर्छु। पहिला त म तपस्या गरेर वरदान प्राप्त गर्छु अनि मात्रै युद्ध गर्छु भनेर सोच्यो। हिरण्यकश्यपु तपस्या गर्न जाँदा पत्नी कयाधु महान भक्तिनी थिइन् भगवानको। कयाधुले सोधिन्, फर्केर कहिले आउने र? उसले उत्तर दियो, केही निश्चय छ, ठेगान छैन, तबबाट अनेक सिद्ध प्राप्त गरेपछि घर फर्केर आउनेछु भन्यो कयाधुलाई। हिरण्यकश्यपु मन्दराचल पर्वतमा गयो। यो कथा भागवतमा छैन है, यो चाहिँ छैन। व्यासले विष्णु पुराणमा यो कथा लेख्नु भएको छ। हिरण्यकश्यपुको तपस्याको वृत्तान्त थाहा पाएर देवहरूले बृहस्पतिसँग प्रार्थना गरे, तपाईँले हिरण्यकश्यपुको तपस्यामा बाधा पारिदिनु पर्यो। यो सुनेर बृहस्पति सुगा रूप लिएर मन्दराचल पर्वतमा जानुभयो। हिरण्यकश्यपु तपस्या गर्न भनी बसेको ठाउँ नजिकैको वृक्षमा बसेर नारायणको जप गर्न थाल्नुभयो। जसै हिरण्यकश्यपुले मन्त्र जप गर्न थाल्यो, उसै बखतमा सुगाले नारायण रट्न सुरु गर्यो। बृहस्पतिले सुगा भनेर यो देखेर हिरण्यकश्यपुले सोच्यो, विष्णुको हत्या गर्नलाई म तपस्या गरिरहेछु, तर उनको कीर्तन यो सुगाले गर्दैछ, यो कहाँबाट यहाँ आइपुग्यो? हट्दै हट्दैन, आजको दिन तपस्या गर्न यो शुभ छैन। यो सोचेर थाकेर साँझमा घर फर्कियो। हेर्नुहोस् कति दिव्य कथा छ, हेर्नुहोस् त। कयाधुलाई आश्चर्य लाग्यो, किनभने कयाधुलाई आश्चर्य लाग्यो, मेरो पति आजै किन फर्केर आए? तर यो कुरा पतिसँग उनले कसरी सोधुन्, किनभने ऊ क्रोधी छ, रिसाहा छ। उसले तँलाई के मतलब भन्यो भने, ल हेर्नुहोस् है, मूर्खको अगाडि त प्रश्न सोधिहाल्न पनि डर हुन्छ हेर्नुहोस्। त्यसकारण कयाधुले सोचिन्, म कुनै युक्तिले यो कुरो सोध्छु, म कुनै युक्तिले यो कुरा सोध्छु। उनले भान्से बाहुनलाई भनिन्, आज म स्वयं भान्सा तयारी गर्छु, पतिसँग कुनै गोप्य कुराहरू बुझ्नु छ, आज म आफै भान्सा तयार गर्छु भनिन् कयाधुले। अब राजाकी पत्नी कयाधु बाटामा बुझ्नु छ, कयाधुको बाटोमा हिँड। के भनेको छ भने पतिसँग कुनै गोप्य कुरा बुझ्नु छ भने कयाधुको बाटोमा हिँड पनि भनेको छ। भोजनमा धेरै वशीकरण हुन्छ, मान्छेलाई बसमा ल्याउनका लागि भोजन, उसलाई चाहे चाहेको खानेकुरो दियो भने ऊ बसमा आउँछ। कहिल्यै पनि आफ्नो बसमा नआएको मान्छेलाई पनि भोजनले आकर्षण गर्छ। हेर्नुहोस् कस्तो छ सृष्टि। लोभीले द्रव्यलाई, लोभीलाई द्रव्यले बस गर। जो लोभी छ भने पैसा अलिअलि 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 दिँदै गऱ्यो भने त्यो बसमा आउँछ लोभी। र अभिमानलाई चाहिँ अभिमानी छ भने उसलाई प्रशंसाले बस गर्ने। हिरण्यकश्यप अभिमानी थियो, त्यसकारण उनकी पत्नीले उनको सेवा गर्दै धेरै अगाडि प्रशंसा गर्न थालिन् उनको हिरण्यकश्यपको अगाडि। राजा भोजले एकपटक कालिदासलाई सोधे साहित्यमा, चिनी भन्दा पनि ज्यादा मिठो वस्तु चाहिँ के होला? भोजले सोधे। कालिदासले उत्तर दिए, प्रशंसा। चिनी भन्दा पनि गुलियो चाहिँ प्रशंसै हो।
कयाधु भन्न थालिन्, इन्द्र चन्द्र आदिदेव पनि तपाईसँग हे पतिदेव थरथर काँप्दछन्। तपाईँ जितेन्द्रिय हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँ जस्तो वीर न कहिल्यै कोही भए न पछि होलान्। तपाईँ जस्तो पति पाएर म कति भाग्यशाली भएकी छु। यस्ता निर्धारित कामको टुङ्गो नलाइकन तपाईँ फर्कने वीरलाई म चिन्दछु। आज वनमा यस्तो के भयो र तपाईँ फर्केर आउनुभयो पतिदेव भने कयाधुले फकाएर प्रशंसा गरेर। कयाधुले मिठा ताता पकौडा पनि खुवाइन्। राक्षसलाई यस्तै भोजन मनपर्छ। जसलाई सात्विक भोजन मन पर्दैन त्यो राक्षस हो। भोजन हेर्नुहोस्, जसलाई सात्विक भोजन मन पर्दैन त्यो को हो? राक्षस हो। हेर्नुहोस्, हिरण्यकश्यपु आफ्नो प्रशंसा सुनेर दङ्ग पर्दै खुसी भएर भन्न थाल्यो, म आफ्नो निश्चित काम पुरा नगरी फर्कने होइन, तर बाधा आइपुग्यो र अपशकुन पनि भयो, फर्केर आएँ। कयाधुले सोधिन्, कस्तो बाधा आइलाग्यो हजुर, के अपशकुन भयो? हिरण्यकश्यपुले भने, म जुन रुखमा तपस्या गरेर बस्दै थिएँ त्यहाँ बसेर एउटा सुगा नारायण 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 भन्न थाल्यो। कयाधुलाई बडा आनन्द आयो। जसरी भए पनि आज यिनले नारायण नाम लिए, नारायण नारायण दुईपटक नाम लियो, नारायण नाम लियो। मेरा पति त बडा अभिमानी छन्, नास्तिक छन्। यदि मैले उनलाई नारायणको जप गर भनौँ भने मान्दैनन्। त्यसकारण मैले कुनै युक्ति सोच्नु पर्ला। पतिलाई जपमा लगाएर पाप कर्मको प्रवृत्तिबाट रोक्न सक्ने पत्नीलाई साँच्चैको धर्मपत्नी भनिन्छ। काममै नलाग्ने पति छ, तर उसलाई जपमा लगाएर पाप कर्मको प्रवृत्तिबाट रोक्ने नै सक्ने पत्नीलाई साँच्चैकै धर्मपत्नी भन्छन्। पतिलाई पत्नीले नै धर्म र मोक्षको मार्गमा लैजान सक्छ। कयाधुले सोचिन्, यसै बेला आफ्ना पतिलाई बारम्बार भगवानको नाम उच्चारण गराउन सकिने बडा राम्रो अवसर आयो। सोचिन् कयाधुले, अब चाहिँ राम्रो अवसर आयो, म मेरा पतिलाई साँच्चैकै अब भगवानको नाम उच्चारण गर्न सकिने यो राम्रो अवसर हो। आफ्नो पतिलाई सुध्रिउन् भनेर उनी चाहन्थिन्। हेर्नुहोस्, कयाधु मूर्ख छन् भन्ने थाहा छ, कामै नलाग्ने थाहा छ। भोजन आदिबाट निवृत्त भएर सुत्ने बेलामा उनी पतिको चरण सेवा गर्दै भन्न थालिन्, भोजनको समयमा तपाईँको कुरो मैले पुरा सुन्नै पाइनँ पतिदेव, सुनिनँ, भन्नु न वनमा के भएको थियो रे भनेर सोधिन्। हिरण्यकश्यप, देवी त्यहाँ एउटा सुगाले आएर नारायण नारायण भन्न थाल्यो। कयाधु, सुगाले के भन्थ्यो? हिरण्यकश्यप, नारायण नारायण। हेर्नुहोस्, कयाधु यस्तो कसरी हुन्छ होला, के साँच्चै त्यो सुगाले बोलेको हो त? हिरण्यकश्यप, हो, त्यो नारायण नारायण भन्दै थियो। बिचरा कामातुर पति पत्नीको युक्तिपूर्वक बारम्बार यही कुरो दोहोऱ्याइरहन लगाइन्। कयाधुले यस प्रसङ्गबाट लाभ उठाएर आफ्ना पतिका मुखबाट नारायणको 108 पटक नाम उच्चारण गर्न लगाइन्। हेर्नुहोस्, कयाधु कति महान, कति श्रद्धावान। हेर्नुहोस्, साधारणतया पुरुष कामान्धता कारण स्त्रीको अधीनमा हुन्छ। हामीले धेरै बुझ्नुपर्छ, पुरुष कामान्धको कारणले स्त्रीको अधीनमा हुन्छ। त्यसकारण पत्नीले चाहे भने आफ्नो पतिलाई सुधार्न सक्छ। यो महत्त्वपूर्ण प्रसङ्ग हेर्नुहोस्। यदि पत्नी यदि सुपात्र भए आफ्नो पतिलाई भगवत भजनमा लीन गराउन सक्छन्। माता पिता हिरण्यकश्यपुले भगवानको नामको उच्चारण गरिरहेका थिए। सोही समयमा माताका गर्भमा प्रहलादको स्थापना भयो। हेर्नुहोस्, त्यही समयमा के भयो त? प्रहलादको स्थापना भयो। त्यसकारण बाबु राक्षस भए पनि उनका पुत्र प्रहलाद महान भगवत भक्त भए। कति दिव्य कथा हेर्नुहोस्, यस्तो छ। कयाधु गर्भवती भइन्। हिरण्यकश्यपु तपश्चर्या गर्न वनतर्फ गयो। त्यहाँ उसले 36,000 वर्षसम्म तपस्या गर्यो। 36,000। अन्न जल पनि त्याग्यो। कलियुगमा प्राण अन्न जलमय छ र सत्ययुगमा प्राण अस्थिमय थियो। त्यसकारण त्यस्तो तपस्या शक्य थियो। तप गर्नाले मात्र मनुष्यको कल्याण हुने होइन, त्यो शुद्ध हुन सक्दैन। तपसँगै भावना हेतु पनि शुद्ध हुनुपर्छ। कारण के हो त? हिरण्यकश्यपुको हेतु चाहिँ अशुद्ध थियो, अपवित्र थियो। दुर्योधनले पनि विष्णुको यज्ञ गरेको थियो, त्यसको धन पापमय नै थियो। हेर्नुहोस्, यो अति पावन कुरा। यदि योगको साधना गर्दा गर्दै योगीको हेतु अशुद्ध भयो भने निश्चय नै त्यसको पतन हुन्छ। अति यो कति महत्त्वपूर्ण कुरा छ। हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ हजुरहरू मेरो गार्गी चौलागा युट्युब च्यानलमा म भिडियो पनि अपलोड गर्नेछु, यो लाइभ पनि मैले गरिराखेको छु। हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला है। म कहाँ कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा हरे कृष्ण राधे कृष्ण नारायण कुन ठाउँ ठाउँ पनि लेख्नुहोला। हजुरहरूले सुनेर लाभ लिनुहोला। यो भागवत रहस्य चाहिँ अति दिव्य ग्रन्थ छ। हेर्नुहोस्, यो चाहिँ डोङ्ग्रेजी महाराजजीले गुजरातीमा बनाउनु भएको भन्नुभएको भागवतलाई नेपालीमा उल्था गर्नुभएको छ, डुन्डीराज कोइरालाले अनुवाद गर्नुभएको। यो पाइन्छ यो ग्रन्थ, हजुरहरूलाई पाइने ठाउँ पनि भन्छु, पशुपति सुमार्गी भवनमा पनि पाइन्छ यो भागवत रहस्य यस्तो चाहिँ, र रत्न पुस्तक भण्डारमा पनि पाइन्छ। म सत्सङ्गात्मक रूपले मैले दैनिक प्रवचन गर्ने गरेको छु। हजुरहरूले आफ्नो घरमा ल्याएर आफ्नो परिवार सपरिवारलाई वरिपरि राखेर दिनमा 1 घन्टा स्वस्थानी भने चाहिँ, माघ महिनामा 1 घन्टा भन्छौँ नि हामीले, स्वस्थानी भने चाहिँ परिवार राखेर सधैँ यो 100 पटक 1000 पटक पढे पनि बिग्रदैन। हेर्नुहोस्, बेकारको कुरा गरेर सुतेर मोबाइल हेरेर टिभी हेरेर फिल्म हेरेर समय बिताउनुभन्दा यो चाहिँ दिनमा अलिअलि 2-4 अध्याय 2-4 पेज मात्रै पढेर हामीले आनन्दले शयन गऱ्यौँ भने हाम्रो जीवन सफल हुन्छ, व्यवहार सुध्रन्छ, हाम्रो वाणी व्यवहार नै अलग हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा अरू केही पनि ठुलो महत्त्व छैन। हाम्रो जीवनको लागि भनेको यथार्थ कुरो के हो र म के को लागि आएँ, कहाँ जानु छ, भागवत भनेको ग्रन्थ के रहेछ, सबै कुरा बुझ्नको लागि अति पुष्टि गरेको छ यो भागवत रहस्यले। हेर्नुहोस्, वेदान्त पनि छ, भक्तिको कुरा पनि छ, ज्ञानको कुरा पनि छ, कथालाई छोडिएको पनि छैन, प्रत्येक कथाहरू समेटिएको छ। अति दिव्य कथा छ। मैले हजुरहरूलाई जानकारी गराएँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हेर्नुहोस्, यो प्रहलादको कथा यति दिव्यसँग बताउनु भएको छ। अझ रामायण पछि आउँछ, म 2-3 दिनपछि फेरि भन्छु, सुन्नुहोला, सुन्दै जानुहोला। अति पावन कथा छ यो त। मैले लगभग बच्चाकालदेखि नै, सानै बेलादेखि यो पढ्दै आएको। म जबदेखि मैले अक्षर चिनेँ, मैले यो भागवत रहस्य लगभग 100 बार पढेँ होला। मलाई त्यति आनन्द आउँछ। मलाई अहिले पनि मलाई मेरो आफ्नो लागि भन्दा पनि सबैले बुझुन्, सबैलाई थाहा होस्, यो भागवत रहस्य ग्रन्थको प्रचार होस्, सबैले बुझुन् भन्ने हेतुले मैले दैनिक लाइभ गर्छु। हजुरहरूले सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँ हेर्नुहोस्, अति दिव्य कथा। यहाँ हेर्नुहोस् त, के भन्यो त, दुर्योधनले विष्णु यज्ञ गरेको थियो, तर त्यसको धन के भयो त, पापमय भयो। यदि योगको साधना गर्दा गर्दै योगीको हेतु अशुद्ध भयो भने, कारण योगीले योगको साधना गर्दा गर्दै योगीको हेतु कारण अशुद्ध भयो भने निश्चय नै त्यसको पतन हुन्छ। कारण अशुद्ध भयो भने केवल योग साधनाले मात्रै हृदय विशाल हुन सक्दैन। योग साधना मात्रै हाम्रो हृदयलाई के गराउनु छ, विशाल गराउनु छ, खुम्चाउने होइन, फराकिलो बनाउनु छ। योग सिद्धिले अन्य शक्ति त प्राप्त होलान् योगले, आजकल योगको पनि बडा प्रचार भइरहेको छ, त्यो योगले मात्रै पनि हुँदैन। हेर्नुहोस्, हो शारीरिक रूपमा हामी थिर रूपले बस्दा अस्वस्थ होइन्छ, निरोगी त होइन्छ, तर कुरो नबुझिकन गरेको योगले पनि मात्रै काम दिँदैन। हेर्नुहोस्, त्यसको साथसाथै के हुनु पर्यो त भन्दा भक्ति मिश्रित हुनु पर्यो, भगवानमा प्रेम मिश्रित हुनु पर्यो। हृदय विशालता चाहिँ हुन पाउँदैन। ब्रह्मानुभूति बिना हृदय विशाल हुन सक्दैन। ब्रह्मको अनुभूति बिना हाम्रो हृदय के हुन्छ, विशाल त हुन सक्दैन। हिरण्यकश्यपको तपश्चर्याबाट प्रसन्न भएर ब्रह्मा त्यहाँ आउनुभयो। हेर्नुहोस्, ऊ माटाका थुप्राले ढाकिएको थियो। तपस्या गर्दा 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 शरीरमा माटाको ढिस्को बनेको थियो हिरण्यकश्यपको। ब्रह्माले जल छर्केर ऊ बाहिर निस्कियो। ब्रह्माले उसलाई सोध्नुभयो, तिम्रो के इच्छा छ भन। हिरण्यकश्यपले भन्यो, मलाई अमर बनाइदिनुहोस्। ब्रह्माले भन्नुभयो, मर्नु त सबैले पर्छ, अमर बन्नु मन छ। फेरि हेर्नुहोस् हिरण्यकश्यपलाई, जसको जन्म भएको छ त्यसले मर्नै पर्छ, अरू नै माग। हिरण्यकश्यपले भन्यो, मलाई अमर हुने वरदान नै दिनु, मलाई त्यही चाहिन्छ। हेर्नुहोस्, म न दिनमा मरौँ, न रातमा मरौँ, न जडद्वारा मरौँ, न चेतनद्वारा मरौँ, न शस्त्रले मरौँ, न अस्त्रले मरौँ, केहीले पनि नमरौँ भन्ने वरदान दिनु मलाई। ल, ब्रह्माले सोच्नुभयो, यसले कठिन तपश्चर्या गरेको छ, यसकारण वर त दिनै पर्छ। उहाँले अमरत्वको वर दिनुभयो। हिरण्यकश्यपले शक्तिशाली हिरण्य शक्तिशाली भएकाले उसँग सबै पराभूत भए। देवहरू दुःखी हुँदै प्रभुसँग प्रार्थना गरे। भगवानले भन्नुभयो, जहिले मेरा वैष्णव व्यथित हुन्छन् त्यस बेला म अवतार लिन्छु। भगवानले भन्नुभयो, यदि पापी दुःखी हुन्छ भने भगवानले त्यसको उपेक्षा गर्नुहुन्छ र अवतार पनि लिनुहुन्न। तर भगवानले आफ्नो भक्तको उपेक्षा कहिल्यै गर्न सक्नुहुन्न। भक्तमाथि विपत्ति आइपरेपछि भगवानले अवतार लिनै पर्छ। भक्तमाथि विपत्ति आइपरेपछि भगवानले अवतार लिनै पर्छ। देवहरूलाई भगवानले आश्वासन दिनुभयो, जब कुनै बेला हिरण्यकश्यपुले आफ्नो छोरासँग शत्रुता गर्दै उनको हत्या गर्न तत्पर होला, तब म अवतार लिनेछु र हिरण्यकश्यपुको वध गर्नेछु। अर्कातर्फ कयाधुका गर्भबाट प्रहलादको जन्म भयो र उनी दिनहुँ ठुलो हुन थाले। प्रहलादजी सबैले उनीबाट आनन्द र प्रहलाद पाउँथे, त्यसकारण उनको नाम प्रहलाद राखियो। दैत्यका गुरु थिए शुक्राचार्य। उनका सण्ड र अमरका नाम गरेका दुई छोरा थिए शुक्राचार्यका। प्रहलाद 5 वर्षका भएपछि हिरण्यकश्यपुले सण्ड र अमर्कलाई बोलाएर मेरो पुत्रलाई राजनीति शिक्षा दिनु भनेर खटाए। सुखदै वर्णन गर्नुहुन्छ राजन, त्यसो त चण्डामर्कले प्रहलादलाई राजनीति शास्त्र पढाउँथे, तर प्रहलाद त गर्भवासको समयदेखि नै भक्तिको रङ्गमा रङ्गिएका थिए। प्रहलादलाई भगवान वासुदेवको स्वाभाविक प्रीति थियो। प्रहलादलाई भगवान वासुदेवमा स्वाभाविक प्रीति थियो। श्रीकृष्णको अनुग्रह विग्रहले उनको हृदयमा यस प्रकारले आकर्षित भएको थियो कि उनलाई जगतसँग केही पनि वास्ता थिएन। प्रहलादजीलाई जगतसँग केही वास्ता थिएन। त्यसो त भक्तिको रङ्ग चाँडै नै लाग्दैन, तर जब पटक पटक लाग्दछ तब फेरि सांसारिक प्रवृत्तिहरूपट्टि वैराग्य हुन्छ। भक्तिको रङ्ग लागेपछि मीराबाईले भनेकी छिन्, मेरो कृष्णको रङ्ग श्याम छ र श्याम रङ्गमा अरू रङ्गको प्रभाव पर्दैन। प्रहलाद जन्मदेखि नै भक्तिको रङ्गमा रङ्गिएका थिए, जन्मजातै भक्तिको रङ्गमा रङ्गिएका थिए। उनी महावैष्णव थिए प्रहलादजी। उनी गुरुको शिक्षा त सुन्थे, तर राजनीति चिन्तनको अलिकति पनि राजनीति चिन्तन अलिकति पनि गर्दैनथे। सच्चा ज्ञानी भक्तको लक्षण यही हो, जबसम्म देहभान हुन्छ उसको व्यवहारमा क्षति आउँदैन। गुरुले सोचे यी राजपुत्र बडा लायक छन्, त्यसकारण उनको यो शिक्षाबाट प्रभावित भएर उनको पिताले पुरस्कार अवश्य दिनेछन्। उनले प्रहलादलाई लिएर राजसभामा आए। प्रहलादले पितालाई प्रणाम गरे। पिताले बालकलाई उठाएर काखमा राखे। प्यारो गरी सोधे, बाबु तिमी हिजो पढ्न भनी गुरुको घरमा गएका थियौ, हिजोको पाठ तिमीलाई केही सम्झना छ? सोधे। तिमीलाई मनपर्ने पाठ भन त बाबु, हिरण्यकश्यपले सोध्यो। प्रहलादले सोचे, पिताले उत्तम प्रकरणको कुरा सोधेका हुन्, गुरुले चाहिँ मारकाटको विद्या नै सिकाएका छन्। हेर्नुहोस्, म कसरी भन्न सक्छु त्यो कुरा, त्यसकारण म पितालाई असल कुरा चाहिँ बताउँछु। हेर्नुहोस्, जो मान्छे जस्तो छ उसले उस्तै बोल्छ। हित्वात्मपातम गृहमन्धकूपम वनम गतो धरिमाश्रयतः। अँध्यारो इनार जस्तो यो घर आफ्नो अधोपतनको मूल कारण हो। जीवले गृहत्याग गरेर वनवासी बनेर भगवान श्रीहरिको आश्रय लिनु नै श्रेयकर हुन्छ। प्रहलादले पिता अनेक जन्मका प्रभावबाट नै म यो भनिरहेछु। यो जीव कतिपटक स्त्री पुरुष पशु पन्छी बनेको छ, हजारौँ जन्मदेखि प्रभुबाट छुट्टिएको छ। यो जीव लौकिक सुखभोगमा लीन छ, तैपनि यो अतृप्त छ। तृप्त भोगेर हुने होइन, त्यागबाट प्राप्त हुन्छ। संसार त दुःखको सागर हो। प्रत्येक जीव पीडित छ। पाप र पुण्यमा समानता आएपछि मानव देह प्राप्त हुन्छ। पाप र पुण्य बराबर भएपछि यो जसरी यो पाप भोग्नुपर्छ सोही किसिमबाट पुण्य पनि भोग्नुपर्छ। संसार प्रतिक्षण परिवर्तनशील छ। आजसम्म मेरो अनेक जन्म भइसकेको छ। म आफ्नो अनुभवबाट भन्छु, स्वार्थ र कपट सिवाय यो जगतमा अरू केही छैन। तैपनि जीव अविवेकी छ। निस्वार्थ प्रेमी परमात्मा नै हुनुहुन्छ। अन्य सबैको प्रेम स्वार्थ र कपटले भरिएको हुन्छ। संसारमा बसेर कपट र छल गर्नै पर्छ। जहाँ कुनै वासना आयो छल कपट गर्नु नै छ। पति पत्नीको प्रेममा पनि स्वार्थ र कपट नै भइहाल्छ। जीव अति स्वार्थी छ, कपटी छ। प्रहलादजीले कसलाई भनेको त? हिरण्यकश्यपलाई। अति पावन दिव्य कथा यसरी मैले हजुरहरूलाई यो वर्णन गरेँ। अझै पनि भोलिको दिनमा पनि यो प्रहलादका कथा अझै पनि आउँछन्। आजलाई म यति नै गर्छु। यो सत्सङ्ग कथा, भागवत रहस्य कथा हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो, सुन्नुभयो, लाभ लिनुभयो होला पक्कै लाग्छ। यसलाई 5 पटक सुन्दा पनि फरक पर्दैन। दोहोऱ्याइ तिराई 4 फेरि 5 फेरि ग्रन्थ किताब भेट्यो भने किनेर ल्याएर घरमा बसेर पढ्ने सुन्ने, परिवार सबै राखेर 1 घन्टा खाना खाइसकेपछि बिहान होस् बेलुका होस्, किनभने एक दिनमा एकपटक सुन्ने बित्तिकै हाम्रो दिन व्यवहार नै के हुन्छ, सात्विकमय हुन्छ, सत्वमय हुन्छ, शान्त भावना हुन्छ, कुरो बुझिन्छ। समय खेर नफाल्नुहोला र मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म हरेक दिन विभिन्न प्रकारका मेरा मन्दिरहरूमा अहिले कथाहरू चलिराखेकै छ। तोफाइन गणेश मन्दिर मूलपानी काठमाडौँ कागेश्वरी मनोहरा 6 मा भागवत कथा चलिराखेको छ। अहिले तृतीय स्कन्ध कपिलदेवको उपाख्यान अति साङ्ख्यको वर्णन भइराखेको छ। हरेक महिनाको अन्तिम शनिबार हुन्छ। त्यस्तै गरी हरेक सोमबार पलाञ्चोक भगवती मन्दिर गजरकोट कागेश्वरी मनोहरा 5 मा हरेक सोमबार महाभारत कथा अहिले सभा पर्वमा पुगिराखेको छु, पाठ कथा हुन्छ। त्यस्तै गरी हरेक बुधबार वाल्मीकि रामायण अहिले युद्धकाण्ड पुगिराखेको छ पलाञ्चोक भगवती मन्दिरमै। विश्वनाथ मन्दिर डाँची काठमाडौँ चलनटारमा हरेक शुक्रबार अहिले मत्स्य पुराण, लिङ्ग पुराण कथा 3 वर्ष भयो समाप्त भएर अहिले मत्स्य पुराण कथा चलिराखेको छ। हजुरहरूले सुन्न नभुल्नुहोला। मेरा युट्युब च्यानलबाटै लाइभ हुन्छ, भिडियो पनि अपलोड गरिराखेको छु। त्यस्तै गरी अध्यात्म रामायण कथा गोकर्णेश्वर नगरपालिका 2 भूमिस्थली रामकृष्ण मन्दिर भव्य विशाल छ, त्यहाँ दर्शन गर्न पनि आउन सक्नुहुन्छ। अध्यात्म रामायण कथा चलिराखेको छ, हजुरहरूले सुनेर लाभ लिनुहोला। सत्सङ्ग हुन्छ, सत्सङ्ग नै हाम्रो जीवनको अमूल्य उपहार हो, धन हो भन्दै हजुरहरू सबैको रात्रि शुभ होस्, मङ्गल होस्। शुभरात्रि। हरे कृष्ण।